A gloomy and a windy day. आज चाहिँ अलिकति विन्डी डे भन्न पनि सुहायो, किन भन्दाखेरि यति जोडले हावा चलिरहेको थियो कि मलाई लागिरहेको थियो मैले हुन्छ नि म स्कुटीमा यस्तो गइरहेको बेलामा हुन्छ मलाई उडाउला उडाउला जस्तो भइरहेको थियो कि होइन।
है।
र अब यस्तो अब रोडहरू पनि एकदमै खाली खाली पनि छ नि त होइन, त्यो रोडहरू खाली खाली भएको कारणले गर्दाखेरि चाहिँ कोही मान्छे हुँदैन होला मलाई बचाउने जस्तो लागिरहेको थियो कि अलिकति फिल्मी फिल्मी खालको सिचुएसन पनि भइरहेको थियो मेरो लाइफमा होइन।
अनि इन केस होइन उडाएको भए कसरी आफूलाई बचाउने सोच्यौ त अनि त्यतिखेर?
अब मैले त्यसरी सोच्ने मैले मौकै दिएन, किनभने म अलिकति हुन्छ नि म अफिससम्म कसरी पुग्ने भनेर मात्रै म सोचिरहेको थिएँ कि।
ओके।
ओके, सो अब यस्तै विन्डी डेमा तपाईँले के गरिरहनु भएको थियो घरमा, त्यसको बारेमा हामी कुराकानी गर्न चाहन्छौँ अफकोर्स, र तपाईँहरू सबैजनालाई welcome गर्न चाहन्छौँ टु कल कान्तिपुर। यस, हामी दुई आइसकेका छौँ, निलम र सुजिता, तपाईँहरूको कल्सहरू लिनको लागि।
यस, स्वागत तपाईँलाई कल कान्तिपुरमा। अनि सदा चाहिँ the evening time जुन चाहिँ 5 देखि 5:50 को रहेको छ, जुन अहिलेको समयमा हामीले सक्दो तपाईँहरूसँग चाहिँ यो समय बिताएर तपाईँहरूसँग चाहिँ कसरी यो टाइममा चाहिँ अझ धेरै जानकारीमूलक, अझ धेरै एन्टरटेनिङ बनाउन सक्छौँ भनेर हरेक दिन हामीले प्रयास गरिरहेका हुन्छौँ। अनि जुन साथ तपाईँहरूले दिइराख्नु भएको छ त्यसको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। So thank you so much our wonderful viewers जसले चाहिँ अब हरेक दिन हेर्नुहुन्छ, कल पनि गर्नुहुन्छ होइन। अनि हामीले चाहिँ भाइबर कल्सहरू पनि स्टार्ट गरेका छौँ होइन। सो त्यही भएर एकदमै सकेसम्म कसरी चाहिँ हामीले चाहिँ एङ्गेजिङ, कसरी चाहिँ एन्टरटेनिङ बनाउन सक्छौँ भन्ने हरेक दिनको प्रयास रहेको छ। सो आज पनि दुईजना हामी लाइभ आइसकेका छौँ। सो हाम्रो फेसबुक पेजमा पनि आज हामी लाइभ छौँ। सो तपाईँहरूले चाहिँ आज हाम्रो फेसबुक पेजबाट पनि हामीले लाइभ हेर्न सक्नुहुन्छ। अनि यस अब चैत्र महिना विन्डी अभियसली भइ नै हाल्छ होइन। अब त्यही भएर आजको दिन एकदमै विन्डी थियो। कतिजना अब घर बाहिर निस्किन्छु भन्ने मान्छेहरू पनि एकदमै हुन्छ नि हावाहुरी चलेको देखेर चाहिँ अब निस्किनु भएन होला। इन अ वे राम्रै भयो है। सो होप आजको दिन तपाईँहरूको घरभित्रै एकदमै सेफली चाहिँ राम्रोसँग बित्यो होला। अनि त्यसको बारेमा हामी अझ धेरै कुरा गरौँला। त्यसको बारेमा कुरा गर्नुको लागि हाम्रो जनकपुरबाट हाम्रो आजको फर्स्ट कलर आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो।
नवीनजी
हजुर नमस्ते।
नमस्ते नवीनजी।
नमस्ते।
आज त धेरै राम्रो देख्नु भएको छ तपाईँ दुईजना।
ओहो, धेरै धेरै धन्यवाद।
ओ धेरै धेरै धन्यवाद छ नवीनजीलाई
धन्यवाद। हजुर हजुर
हामी दुईजना एकैचोटि आएर होला आज कति दिनपछि तपाईँलाई एकदम राम्रो लागेको
हजुर हजुर, धेरै दिनपछि।
है।
है।
क्वारेन्टाइनमा हुनुहुन्थ्यो कि कसो हो?
क्वारेन्टाइनमा चाहिँ होइन होइन, हामी चाहिँ अल्टरनेटमा थियौँ कि, अल्टरनेट डेज के।
हजुर। ए हजुर, अल्टरनेटमा। हजुर।
हजुर
कल के भन्छ त्यो गुड मर्निङ नेपालमा पनि त्यो दाईहरू आउनुहुन्छ नि,
हजुर हजुर
हजुर हजुर,
एकजना विद्वान पुरुष हुनुहुन्छ उहाँ दाई सायद फिल्म पनि खेल्नुहुन्छ, त्यो दाढी के अलिकति राख्नुहुन्छ।
हजुर, समीर दीक्षित, हजुर,
समीरजी।
समीर सर। अनि अर्को बहुत जेन्टलम्यान हुनुहुँदो रहेछ।
आशिष आशिष, हजुर आशिष दाई, हजुर।
हजुर हजुर, अनि आलो पालो आलो पालो देखिरहेको छु उहाँलाई।
हो, अब किन भन्दाखेरि अफकोर्स अब सरकारले हामीलाई लकडाउन गराइदिनु भएको छ हाम्रै हेल्थको लागि होइन। अब आएर सो त चलाउनु नै परिहाल्यो, तपाईँहरूलाई एन्टरटेन त गर्नु परिहाल्यो, इन्फर्मेसन पनि दिनु परिहाल्यो, तर अब आफ्नो हेल्थको पनि आफैले नै ख्याल गर्नुपर्छ नि त हामीले होइन।
हजुर हजुर, हो।
त्यो कारणले गर्दाखेरि चाहिँ अल्टरनेट डेज आइरहेको थियौँ क्या हामी।
अनि अब
होइन, सलाम छ के, सलाम छ हजुरहरूलाई एकदमै।
हजुर, धेरै धेरै धन्यवाद।
अनि अर्को कुरा सोसियल डिस्टेन्सिङको कुरा पनि आउँछ होइन। सो त्यही भएर हामी चाहिँ अहिले अल्टरनेटिभ डेज आइरहेको छौँ होइन।
हजुर।
सो त्यही भएर धेरै दिन पश्चात दुईजनालाई सँगै देख्नु भएको छ। हामी दुईजना पनि धेरै दिनपछि सँगै आउन पाएको खुसी छौँ होइन त?
एकदमै प्रसन्नताको आभास हुँदैछ मलाई, प्रसन्नताको आभास हुँदैछ मलाई, अत्यधिक प्रसन्न छु यहाँहरूलाई दर्शन गरेर।
हजुर हजुर है।
हजुर, सो नवीनजी, तपाईँसँग अस्ति कुराकानी गर्दाखेरि पनि जनकपुरतिरको हालखबर हामीले सुन्न पाएका थियौँ होइन।
हजुर हजुर हजुर।
अब आज पनि भनिदिनुहोस् न जनकपुरको हालखबर के छ?
जनकपुरको ठिकै छ, अब हाइवेमा चाहिँ अलि टाइट नै छ, तर भित्रभित्र गाउँमा अब ग्यादरिङ हुने चाहिँ छँदैछ है, त्यही हो।
अस्ति पनि तपाईँले त्यही नै भन्नुभएको थियो होइन। अब के अरे अस्तिको सिचुएसन र अहिलेको सिचुएसन सेमै छ कि अझै बढ्दो छ कि अलिकति कम भएको छ कि के छ?
अहिले पनि छ। मलाई त उस्तै लाग्यो।
उस्तै नै लाग्यो।
हजुर
सो अझै पनि मान्छेहरू त्यहाँ चाहिँ अब त्यस्तो सिरियस चाहिँ देख्नु भएको छैन।
हजुर। होइन, हेर्नुहोस् न, अप्ठ्यारो कस्तो छ भने अब इन्डियातिरका मान्छेहरू अथवा बाहिरका मान्छेहरू जुन जनकपुरतिर अथवा कुनै सहरतिर अब एउटा फ्ल्याटमा 4वटा 5वटा कोठा हुन्छ, त्यसमा 2जना 3जना गरेर 15-18 जना हुन्छन् एउटा फ्ल्याट।
हजुर हजुर,
अब उनीहरूलाई त घर बाहिर पनि निस्किनु पर्यो, उकुस मुकुस भयो होइन, अनि के गर्ने?
हजुर
अनि त्यही भएर सबैजना निस्क्यो बाहिर, बस्यो, कुरा गर्यो। के भन्ने त, बाध्यता पनि छ नि त।
हजुर, त्यही त। अब अहिले त बाध्यता नै के छ भन्दाखेरि चाहिँ कसरी चाहिँ हामीले चाहिँ आफ्नो ज्यान जोगाउन सक्छौँ भन्ने जुन हाम्रो चाहिँ अहिलेको जुन गम्भीरता छ नि अहिलेको सिचुएसनमा, अरू सबै बाध्यताभन्दा ठुलो यो छ कि अहिले कसरी चाहिँ आफ्नो ज्यान चाहिँ जोगाउन सकिन्छ भनेर। सो अब जति पनि गाह्रो हामीलाई भइरहेको छ यो लकडाउनले गर्दा, एउटै ठाउँमा दिनभरि बसिराख्नु परेको छ होइन। तपाईँले भने जस्तो धेरै मान्छेहरूलाई त्यस्तो गाह्रो पनि छ, एउटा कोठामा चाहिँ धेरै मान्छेहरू चाहिँ पहिलेदेखि नै कम्बाइन बसिराख्नु भएको छ होइन।
हजुर हजुर
सबैजनाले चाहिँ अब ठुलो स्पेस अफोर्ड गर्न सक्नुहुन्न, तर अब हामी सबैजनाले, उहाँहरूले सबैजनाले एउटा कुरा चाहिँ के चाहिँ फर्स्ट प्रायोरिटीमा राखेर सोच्नु पर्यो भन्दाखेरि चाहिँ अब ज्यान नै हो सबैभन्दा ठुलो कुरा होइन। अहिले हामीले दुःख गरेर अप्ठ्यारो सहेर बस्यो भने आगामी दिनमा हामी स्वस्थ भएर बाँच्न सक्छौँ होइन। सो यो कुराहरू चाहिँ विचार गर्नु, यही कुरालाई चाहिँ हामीले ध्यान राख्यो भने अरू गाह्रो कुराहरू चाहिँ हामीले चाहिँ झेल्न अझ सजिलो हुन्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर हो हो हो, एकदमै एकदमै। तर के गर्ने हजुर,
ज्यान रहे त जहान रहन्छ होइन।
ज्यान रहे तो जहाँ नै। अस्ति त्यो एउटाले भन्दै थियो नि, सबका यही हाल है, हमें लगे तो सर्दी और आपको लगे तो कोरोना, सबका यही रोना धोना, हमें लगे सर्दी आपको लगे कोरोना।
कोरोना।
सही छ, सही छ नवीनजी, यो डायलग चाहिँ।
यो होइन डायलग भन्दा पनि तपाईँको बाहिर निस्केर अब तपाईँसँग अब एक कट्ठा दुई कट्ठा जग्गा छ, घर छ, कम्पाउन्ड छ भने त मजा आयो होइन।
हजुर हजुर हो,
अब त्यो बाहिर अब यसलाई अब कुन रूपमा लिने, के लिने होइन, त्यही भएर धेरै सोच्नुहुन्न। धेरै सोचियो भने एउटा कुरो त अप्ठ्यारो हुन्छ, महामारी हाम्रैतिर फैलिएला कि जस्तो पनि छ। सरकार पनि हाम्रो एकदमै धनी पनि छैन होइन, सीमित स्रोत साधन छ, हामी आफै गर्नुपर्ने, केयर गर्नुपर्ने अहिलेसम्म त्यस्तो खासै देखेको छैन हाम्रोतिर।
हजुर त्यही त, हजुर हजुर
त्यस्तै हो, के भन्ने त यसलाई।
त्यही त। अब अहिलेसम्म जति हामी सुरक्षित बस्न सफल भएका छौँ होइन, हामीले यो सबै कुराहरू जुन चाहिँ गभर्मेन्टले भन्नुभएको सबै पालना गरेर नै हो होइन। सो आगामी दिनमा पनि यसरी सुरक्षित बस्न पाऊँ भनेपछि हामीले सबै कुरा पालना नै गर्नुपर्छ। अब अप्ठ्यारो छ, गाह्रो छ, त्यो कुराहरूलाई चाहिँ हामीले सकेसम्म अब अहिलेको कस्तो छ बाध्यता छ, हामीले सहेर बस्नुपर्ने छ, त्योभन्दा विकल्प अरू केही पनि छैन।
एकदमै
Because अब यसको ठोस ट्रिटमेन्ट पनि छैन अहिले भनौँ न। सो त्यही भएर सकेसम्म कसरी सेफली बस्न सक्ने भन्ने कुरा मात्रै हो अहिलेको ट्रिटमेन्ट चाहिँ, अहिलेको सिचुएसनको चाहिँ।
हजुर।
सो त्यो कुरा सम्पूर्ण हामीहरूले बुझेका छौँ, तर कहिलेकाहीँ अब धेरै बाध्यता हुन्छ, धेरै गाह्रो सिचुएसनहरूको ले गर्दा चाहिँ हामीले कहिलेकाहीँ अब भनौँ न अहिलेको जुन पालना गर्नुपर्ने कुराहरू छ त्यो पालना गरिरहेका हुँदैनौँ। सो त्यसले गर्दा कुनै नराम्रो सिचुएसन चाहिँ नआओस् भन्न चाहन्छौँ हामी है।
हजुर हजुर। नआओस् यही कामना, शुभकामना होइन।
हजुर
अब हामीले 100% त गर्न सक्दैनौँ, तर पनि अब अविच्छिन्न रूपमा हामीले जति सक्दो प्रयास गर्छौँ त्यो हाम्रो लागि उत्कृष्ट हुने होइन, उत्कृष्ट हुने सम्भावनालाई चाहिँ पनि नकार्न सकिन्न।
र नवीनजी तपाईँले भन्नुभयो अब त्यहाँतिरको सिचुएसन चाहिँ कस्तो छ भन्दाखेरि अब एउटै रुममा चाहिँ अब दुईदेखि तिनजना मान्छेहरू बस्नुपर्छ भनेर भन्नु भएको थियो।
हजुर, भाडावालाहरूको त्यस्तो छ।
अब जस्तै हामी पनि त हस्पिटलमा जाँदाखेरि जब हामी वार्डमा बस्छौँ होइन, अब वार्डमा पनि त कति धेरै के अरे अब एउटै बेडमा बस्नु परिरहेको हुन्छ, कति धेरै अरू अरू के के अरे पेसेन्टहरू पनि बसिरहनु भएको हुन्छ नि त त्यहाँ। सो अब यो सिचुएसन चाहिँ अब हामीले त्यही नै भनेर सोच्नुपर्छ कि अब एउटै ठाउँमा चाहिँ बस्दाखेरि के अरे गुम्सिन्छ या त हुन्छ नि उकुस मुकुस हुन्छ भनेर त्यो सोच्नुभन्दा पनि हामी बाहिर गइसकेपछि चाहिँ हामीलाई अझै यो भाइरसले छोयो भने चाहिँ हामीले गर्दाखेरि अझै दुईजनाले गर्दाखेरि 500 जना तिनीहरूलाई लाग्नुभन्दा चाहिँ बरु अहिलेको जुन चाहिँ यो टाइम छ, यो अलिकति सिरियसवाला टाइम छ, त्यसमा चाहिँ बरु घरैभित्र बसेर हुन्छ नि अरूलाई पनि जोगाउन सक्छ, आफू पनि जोगिन सक्छौँ होला नि त होइन।
हो हो हजुर। हजुर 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 हजुर
ओके, सो अब नवीनजी, अब you as a health worker, तपाईँ पनि हेल्थ वर्कर हुनुहुन्छ होइन, सो तपाईँले त्यहाँको सिचुएसन पनि भनिदिनु भयो।
हजुर
अब एट लास्ट हाम्रो अडियन्सहरूलाई चाहिँ हुन्छ नि अब के भन्न चाहनुहुन्छ होला त?
हजुर। होइन, अब हामी सबै नेपालीलाई आग्रह यो छ कि अब सकभर घर बाहिर ननिस्क्यौँ।
हजुर
अब कोही बिरामी नै पर्नुभयो भने अब सरकारले तोके, वर्ल्ड हेल्थ अर्गनाइजेसन र हाम्रो सरकारले तोके अनुसार यो डिस्टेन्स मेन्टेन गरौँ।
हजुर।
अब प्रहरीसँग प्रशासनसँग अनुमति लिएर हामीले गर्नुपर्ने हुन्छ।
हजुर
र सरकारले पनि के भन्ने यसलाई अलिकति कडाइ पनि गर्नु पर्यो, अलिकति माया पनि गर्नु पर्यो।
हजुर हजुर
अब एकैचोटि पेलेर लग्यो भने पनि हुँदैन, एकैचोटि एकदमै फ्री पनि छोडिदियो पनि हुँदैन।
हजुर हजुर
अब किनभने अब थकाइ भन्ने कुरो जुन हुन्छ नि, प्रहरी प्रशासनका जुन साथीहरू हुनुहुन्छ साँच्चीकै साँच्चीकै भोक भोकै पनि मैले देखाएको छु।
हजुर।
हो।
कहिलेकाहीँ हुन्छ मेरो, म ट्राफिक प्रहरी जनकपुरमा जान्छु, कहिलेकाहीँ कुरो गर्छु, ओहो झा भाइ म त भोकै छु आज। अनि कहिलेकाहीँ गएर म त अब त्यहाँ चाउचाउ बिस्कुटहरू पनि हुन्छ, म
हजुर।
हजुर हजुर
आफै पनि भोकै बस्ने अवस्था हुनसक्छ त्यस्तो भएर।
हजुर।
तर कसरी गर्ने, त्यही भएर सबैले रिक्वेस्ट छ बुझ्नुहोस् र बुझ्नुहोस् भन्दा पनि बुझाउनुहोस्,
हजुर
हजुर, बुझ्नु पनि जरुरी छ, बुझाउन जरुरी छ, जति बुझाउन जरुरी छ त्यति चाहिँ बुझ्न जरुरी छ के, होइन?
बुझ्नुभन्दा पनि बुझाउनुहोस्। हजुर हजुर।
सो त्यही धेरै धेरै धन्यवाद। हजुर
20% हामीले 80%लाई बुझाउनु पर्ने समय छ।
हजुर हजुर, त्यही त।
हजुर, त्यही त।
हजुर
Okay, thank you very much है नवीनजी कल गर्नुभएकोमा। सो नेक्स्ट टाइम फेरि कुराकानी गर्छौँ र तपाईँ पनि स्टे सेफ है।
हजुर
अब एज अ हेल्थ वर्कर तपाईँलाई पनि एकदमै धेरै नै गाह्रो छ, थाहा छ है, त्यही पनि अब यति के अरे मिहिनेत गरिरहनु भएको छ।
हजुर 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 हजुर।
Thank you so much for calling है त।
धन्यवाद, धन्यवाद यहाँलाई।
Okay, thank you so much Naveenji.
Okay, so we have our next caller है, हाम्रो छविजी हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरौँ। छविजी
नमस्ते।
नमस्ते छविजी, धेरै दिन पश्चात तपाईँको आवाज
नमस्ते।
धेरै दिन
सुन्न पाइरहेको छ होइन?
होइन, कहिलेकाहीँ फोन नलाग्ने अवस्था पनि बन्यो।
हजुर।
अनि अब सो त हेर्न प्रायः गरी छोड्दैन, त्यसै अहिले फुर्सदमा छौँ।
हजुर, त्यही भएर भने कि धेरै दिन पश्चात आवाज सुनियो होइन, फुर्सदमै हुनुहुन्छ, के भयो त्यस्तो भनेर।
होइन, अलिअलि म अस्वस्थ पनि छु।
ए हजुर हजुर।
मेरो त्यो ढाडको समस्या अलिक बल्झेर म फिजियोथेरापीमा फेरि हस्पिटल जाने आउने पनि गरिरहेको छु। त्यो भनेको चाहिँ त्यो दिउँसोतिरै हुन्छ, तर यो टाइम भने त अब आराम गरेर उही समाचार हेर्ने, फेसबुक चलाउने,
ए ओके, हजुर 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 हजुर।
कहिले रमाइलो गर्ने, कहिले अब त्यस्तै चित्त दुखाउने सबै कुरा भइरहन्छ नि होइन, सधैँ एकनास
हजुर
छविजी हजुर के अरे हस्पिटल पनि गइराख्नु भइरहेको छ होइन?
हुने। हजुर
सो हरेक दिन गइराख्नु भएको छ कि अल्टरनेट डेज?
हजुर। होइन, म डेली जानु परिरहेको छ, सोमबारदेखि हो,
डेली जानु पर्यो।
हजुर, ओके।
ओके, कसरी गइराख्नु भएको छ?
पैदल।
पैदल गइरहनु भएको छ। सो के अरे पैदल जाँदाखेरि पनि अब के अरे कतिवटा ठाउँहरूमा त प्रहरीहरूले पनि सोध्नुहुन्छ होला तपाईँसँग।
होइन, त्यस्तो छैन, त्यस्तो छैन। म बसेकोबाट नजिकै पर्छ केएमसी हस्पिटल
ए ओके ओके, अँ अँ,
हजुर।
सिनामङ्गलकै, त्यसले गर्दाखेरि हिँड्दै जाने हो, त्यस्तो अवरोध छैन।
ए हजुर हजुर,
अब अत्यावश्यक कामका लागि जाने मान्छेहरूलाई त प्रहरीले पनि सहयोगै गरेको पाएको छु मैले होइन।
हजुर।
हजुर हजुर,
जस्तो अब ग्यास सिद्धियो भने 100मा फोन गर्नुहोस्, कुन कम्पनीको ग्यास छ, त्यो दिन कहाँ कहाँ ग्यास झर्दैछ भन्ने कुरा चाहिँ प्रहरीले त्यो जानकारी गराउँछ।
हजुर।
हजुर,
र सिलिन्डर लिएर जाने सवारी साधनलाई रोकेको अवस्था छैन
छैन हजुर,
हजुर।
होइन।
अह।
अनि हस्पिटल जानु छ, अब कोही आफन्त त बिरामी हो भने मान्छेले नढाँटिकन सत्य कुरा भन्यो भने त ठिक छ के, तर यहाँ समस्या के हो भने लकडाउनमा को को निस्किएका छन् भनेर हेर्ने प्रवृत्ति, लकडाउन कसरी भइरहेछ भनेर हेर्नलाई, मतलब टाइम पासको लागि, घुम्नको लागि भनेर चाहिँ निस्किनेहरूलाई मात्रै हो समस्या भनेको।
हजुर।
हजुर हजुर।
हजुर।
नत्र भने तपाईँलाई त्यो वास्तविक समस्या छ र ननिस्किकन भयो हुँदैन भने चाहिँ त्यो सुरक्षाकर्मीहरूले त्यो अवरोध गर्ने, अप्ठ्यारो पार्ने त्यो चाहिँ मैले पाएको छैन।
हजुर।
त्यही त दुईवटा सिचुएसन भइरहेछ। अब एकजना चाहिँ जो मान्छे चाहिँ साँच्चीकै नै कामै परेर बाहिर निस्किरहनु भएको छ, कोही चाहिँ ए यसो हावा खाएर खान जाउँ न भनेर निस्किरहनु भएको छ। अब जो मान्छेहरू चाहिँ यतिकै काम बिना नै काम बाहिर निस्किरहनु भएको थियो उहाँहरूले गर्दाखेरि चाहिँ जो मान्छे चाहिँ काम परेर बाहिर निस्किरहनु भएको छ उहाँहरूलाई चाहिँ अलिकति त्रास भइरहेछ कि होइन, ए उनीहरू जस्तै अब पीडा खाने हो कि भनेर के।
यस्तो हो, त्यो चाहिँ हामी जो लकडाउनको पालना गरेर घरभित्रै बसेका छौँ, अनि विभिन्न अब अनलाइनदेखि लिएर अहिले अब सामूहिक सञ्जालहरूमा मान्छेहरूको अलिक व्यस्तता बढेको छ नि त, समय कटाउने क्रममा त्यो बाध्यता पनि हो होइन।
हजुर। हजुर।
अनि त्यसमा चाहिँ अब अन्टसन्ट जस्तो पनि समाचारहरू या भिडियोहरू बनाउने हालिदिने गर्नाले पनि त्यो अलिकति त्यो नकारात्मक कुराहरू पनि बढाएको छ होइन, त्यो त्यस्तो पो भइरहेको हो कि भनेर।
हजुर
तर मलाई एउटा के विषय लाग्छ र सबैले विश्वास पनि गर्नुपर्छ, अपराधी सुँघेर पत्ता लगाउने सामर्थ्य राख्ने नेपाल प्रहरी,
हजुर
हजुर।
हजुर,
अनि को मान्छेले ढाँटेको छ, को चाहिँ साँच्चै पीडित हो र समस्या परेको छ भन्ने कुरो पत्ता लगाउँदैन होला।
हो,
त्यो सामान्य कुरा त तपाईँ हामीले पत्ता लगाउँछौँ, यो मान्छेले ढाँट्या हो कि बनावटी कुरा गरिरहेछ भनेर त तपाईँ हामीले त कतिपय अवस्था पत्ता लगाउँछौँ भने प्रहरी त त्यो पेसै त्यही हो, त्यसरी नै उनीहरूले पत्ता लगाउने खोज्ने।
हजुर, त्यही त हो। है।
त्यसले गर्दाखेरि यो त्यति समस्या र त्यो त्रासको अवस्था चाहिँ छ जस्तो लाग्दैन। कतै कतै रोकेर सोद्धाखेरि राम्रो तरिकाले भनिदिने हो कि, त्यसले गर्दा यो समस्या छैन।
हजुर। हजुर हो।
अनि छविजी, अब तपाईँ अब आफ्नो उपचारको लागि हस्पिटल गइराख्नु भएको छ होइन? सो अब अहिले त अब हस्पिटल भरेपछि सबैजनालाई एक किसिमको एउटा त्रास पनि छ होइन, हस्पिटलको सिनेरियो कस्तो होला, के होला, त्यहाँको चाहिँ अब स्टाफहरूले कसरी काम गरिराख्नु भएको छ होइन। सो इभन मलाई आफै पनि यो कुरा जान्नु मन लागिरहेको थियो होइन। सो अब तपाईँ गइसकेपछि कस्तो माहौल देख्नुभयो हस्पिटलमा, कसरी अब सबैजना स्टाफहरूलाई अहिले स्पेसली मेडिकल अफिसियल्सहरूलाई धेरै नै गाह्रो छ होइन अहिले, सो कस्तो त्यो हस्पिटलको सिनेरियो चाहिँ?
यस्तो छ, अब म बिरामी हुँदा मेरो नजिकै पर्नाले म केएमसी प्रायः जाने हो, मेरो परिवारका सबैजना त्यहीँनिर जाने गर्छौँ हामी।
हजुर हजुर
पहिले भनेको खुट्टा हाल्ने ठाउँ हुँदैन थियो,
हजुर।
हजुर
घन्टौँ पर्खिनु पर्थ्यो, टिकट काट्न पनि लामो समय लाग्थ्यो होइन। अहिले भनेको खुल्ला छ, अति आवश्यक परेर मान्छे नगई नहुने कन्डिसनको बिरामीहरू मात्रै जाने अवस्था छ। अब लकडाउन घोषणा हुने अगाडिसम्म चाहिँ ज्वरो आएको मान्छेहरूलाई खोइ त्यति छिर्न नदिएको ठाउँ ठाउँमा भन्ने कुराहरू आइरहेको थियो। अहिले त अब सोमबारबाट म गएको त्यो कोभिड-19 को सङ्क्रमितहरूलाई, त्यो शङ्का लागेको मान्छेहरूलाई जाँच्नको लागि या ज्वरो आएको मान्छेहरूको लागि भनेर एउटा अलग्गै त्यो ठाउँ छुट्याइएको छ।
हजुर
त्यहाँ चाहिँ त्यो पिपिई सहितको पोसाक र आवश्यक सुरक्षासहित डक्टरहरू त्यहाँ स्ट्यान्डबाई बस्नुहुन्छ।
हजुर
गेटमै त्यो तापक्रम चेक गरेर मात्रै भित्र छिराइन्छ। ज्वरो आएको छ भने उनीहरूलाई चाहिँ त्यो अलग्गै त्यो जुन सेक्टर छुट्याइएको छ त्यहाँ
हजुर हजुर
हजुर
गएर चेक गर्ने भनेर चाहिँ त्यो राखिएको त्यो ठाउँ अलग्गै छ।
हजुर।
त्यस पछाडि अब हामी चाहिँ अब अत्यावश्यक कामले जुन आफ्नो आफ्नो समस्या अनुसारको सेक्टरहरूमा जाने टिकट काट्ने, त्यहाँ पनि त्यो दूरी चाहिँ कायम राखेर त्यो हुन्छ।
हजुर।
छिनछिनमा तपाईँलाई त्यो के अरे जीवाणु रहित पार्नको लागि चाहिँ त्यो स्प्रे गर्ने हो भने त्यो 2-2 घन्टा 3-3 घन्टामा चाहिँ अनवरत त्यहाँ के अरे त्यो कर्मीहरू लागिरहेको पनि देखियो होइन।
हजुर हजुर हजुर
अनि चाप एकदम कम छ। अनि जो स्वास्थ्य कर्मीहरू आफ्नो आफ्नो सेक्टरमा हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो सजिलै गरी त्यो चेक जाँच गर्ने, कसलाई के गर्नुपर्ने त्यही अनुसारको उपचारको प्रक्रियामा मान्छेहरू जानुपर्ने।
हजुर
मतलब त्यो त्यति अप्ठ्यारो स्थिति चाहिँ मैले चाहिँ भोगिनँ, पाएको पनि छैन। म अहिले सोमबार, मङ्गलबार, आज बुधबार 3 दिन भयो, भोलि पनि जानु छ। भोलि गएर फेरि डक्टरसँग भोलि मेरो टाइम छ।
हजुर
अनि त्यस पछाडि फेरि अब त्यसलाई कन्टिन्यू गर्ने कि अब ब्रेक गर्दै गर्ने के गर्ने भन्ने कुरा चाहिँ भोलि फेरि टुङ्गो हुन्छ।
है हजुर त्यही त
मलाई पनि त्यही डर थियो बा।
हजुर त्यही त, किन भन्दाखेरि अहिले आम जनतालाई नै त्यही नै डर छ कि इनकेस अरू केही नै अब हामीलाई समस्या आइपऱ्यो भने होइन, हस्पिटल जाँदा अझ धेरै अब सङ्क्रमणको चाहिँ अब त्यहाँ कुरा आउने हो कि भन्ने डर पनि छ होइन। सो जुन प्रकारले तपाईँले भन्नुभयो हस्पिटलमा एकदमै राम्रोसँग सबै कुराको चाहिँ अब मेन्टेनेन्स गरिएको, सावधानी अप्नाइएको छ भनेपछि अब पक्कै पनि हामी त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ छैन इनकेस हामीलाई केही भइहाल्यो भने चाहिँ।
अब अन्त चाहिँ अन्यत्र मलाई थाहा भएन, किनभने म लकडाउनको पूर्ण पालना गरेर बसेको मान्छे हो।
हजुर
हजुर।
म अरू बेला म घरबाट बारदलीसम्म निस्केर हेर्छु, म हतपत अब घरकै सामुन्नेमा गाई पालेको फर्म छ, मेरो छोरीको लागि दुध ल्याउनुपर्छ बेलुका साँझमा र बिहान, फुत्त गएर ल्याउने हो, मतलब सामुन्नेकै घरमा हो।
हजुर
हजुर।
अनि अत्यावश्यक अब जस्तो तरकारी हुँदै भएन भने तल चोकसम्म चाहिँ सुरक्षित तरिकाले जाने, त्यही हिसाबले लिएर आउने, घरभित्रै बस्ने हो, मान्छे भेट्ने, ओहोरतिर परतिर जम्मा हुने, गफ गर्ने भन्ने केही पनि छैन। अब हाम्रो त अलिक गल्लीभित्रै परे पनि अब यो चाहिँ कस्तो भने हामी जति सुरक्षित रहनलाई कोसिस गऱ्यौँ त्यति सुरक्षित रहने भन्ने कुरा छ होइन।
त्यही त, आफूले जति बुझ्यो त्यति नै के अरे अरूलाई पनि बुझाउन सक्छौँ
हो हजुर
हो।
हामीले होइन। र अब बुझ्न चाहिँ कति जरुरी छ भन्ने कुरा अब तपाईँको कुराहरूले नै हामीले बुझ्न सक्छौँ द्याट हामीले यो लकडाउनमा बस्ने, आफ्नो घरमा बस्ने भनेको अरूको लागि होइन कि खास गरी हाम्रै लागि हो भन्ने कुरा चाहिँ हामी सबैजनाले चाहिँ बुझ्नु पर्यो क्या त्यो कुरा।
अनि यसमा एउटा कुरा थप्नलाई अघि जनकपुरको मित्रको पनि कुरा सुने होइन,
हजुर।
हजुर
उहाँको कुराहरूमा पनि म सहमति जाहेर गर्दै एउटा कुरा के थप्न चाहन्छु भने प्राय गरी डेरामा भएका र घरमा भएका मान्छेहरू सकेसम्म सुरक्षित रहने प्रयासमै छन्,
हजुर।
हजुर हजुर अह
अपवादलाई छोडेर। त्यो अब त्यस्तै एउटा ओरन्ठेउलो समूह हुन्छ जो घरमा पकाएर दिएको ठिक्क पारेको खाना पनि कर लाएर खुवाउनुपर्छ, हरेक कुराहरूमा कर लगाउनुपर्छ, एकछिन अडिन सक्दैन, घरमा त एकछिन राति निदाउन पनि भर्छ नपरोस् भन्ने त्यो खालको मान्छेहरू अब बानी पर्दै गए जहाँसम्म लाग्छ।
हजुर है एउटा हजुर
किनभने त्यो तर समस्या के छ भने हामी सहरमा या गाउँमा लकडाउनको पालना गरौँ भनिरहँदाखेरि तपाईँलाई त्यो भारत र नेपालको त्यो तराईको सीमामा चाहिँ नेपालमा अलिक सुरक्षित छ भनेर कोही माइती भन्दै कोही ससुराली भन्दै आउने क्रम चाहिँ अत्यधिक बढेको समाचार हामीले सुनिरहेका छौँ।
हो। हजुर।
त्यहाँ विशेष ध्यान दिनु जरुरी छ, किनभने भारततर्फका नेपाली दाजुभाइहरू हुनु त उनीहरूलाई पनि हामीले उतै थुनेर चाहिँ आउन दिइरहेका छैनौँ भने उताका मान्छेहरूलाई हामी ससुरालीलाई माइती भनेर किन आउन दिन्छौँ?
अँ। हजुर, त्यही त।
किनभने सङ्क्रमित मान्छे एकजना आयो भने त त्यसले सुवा पार्छ।
अहिले हजुर हजुर।
त्यहाँ चाहिँ सरकारले ध्यान दिनु पर्यो। अर्को कुरा, अत्यावश्यक सामग्रीहरूको अभावमा आजै काम गरेर आजै सामग्री किनेर चाहिँ गुजारा गर्ने मान्छेहरूको सङ्ख्या ठुलो छ।
उहुँ,
हजुर।
उहुँ।
त्यस्ता मान्छेहरूलाई कसरी सहयोग र राहतहरू उपलब्ध गराउने भन्ने कुरामा चाहिँ नेपाल सरकारको निकायहरू लाग्न जरुरी छ। अब यो
हजुर।
अब यो चाहिँ सबै के अरे तपाईँले न्युजहरू पनि हेर्नु भएको छ होला होइन?
हो
यस अफकोर्स के अरे अब ओडा ओडाले नै के अरे यो कुराहरू यो कामहरू यो जसरी जति राहतहरू बाँड्ने भनेर भनिरहनु भएको छ, उहाँहरूले काम पनि स्टार्ट गरिसक्नु भएको छ, कतिजनाले पाउनु पनि भइसकेको छ, अझै लिस्ट एकदमै लामो छ हाम्रो देशको होइन? र हजुर।
यो यस्तो छ। यसमा पनि के छ भने त्यो सरकारी काम कारबाही तर्क मलाई आज फर्म भर भोलि बुझाउन ल्याऊ,
उहुँ।
हजुर।
त्यस पछाडि कहिले हुन्छ दिउँला भनेर चाहिँ त्यसरी पार लाग्ने अवस्था देखिएन होइन। सरकारले एकद्वार नीतिको अवलम्बन गर्यो।
हजुर।
हजुर।
कैयौँ स्वयंसेवी संस्थाहरूले खाना बनाएर टोल टोलमा रहेका बाटोमा रहेका मान्छेहरूलाई खुवाइरहेका थिए।
अह।
विभिन्न सञ्चार माध्यमबाट विभिन्न तरिकाले सामाजिक सञ्जालबाट चाहिँ नम्बर दिएर
हजुर।
उहुँ।
आफ्नो फोन नम्बर सार्वजनिक गरेर तपाईँले खाना पाउनु भएन भने कल गर्नुहोस्,
हजुर।
हजुर।
म ल्याउँछु, म पुर्याइदिन्छु भनेर लागेका सङ्घ संस्थाहरू पनि अहिले रोकेको अवस्था छ।
हजुर।
हजुर।
सरकारले के गर्नु पर्यो भने सबै ठाउँमा उनीहरूको बस चल्दैन, किन भन्नुहुन्छ भने कुनै योजना छैन, लागत सङ्कलन छैन, हचुवाको भरमा अब हामी बाँड्छौँ भनेर मलाई टन्न पुग्यो भन्दैमा भएन कि
उहुँ।
हजुर।
हजुर।
मान्छे पीडामा कति परेको छैन। म त विभिन्न सञ्चार माध्यममा म अपडेटमा छु, कसले कसरी काम
उहुँ।
फेरि अब यस्तो पनि हुन्छ नि त, अब कतिजना मान्छेहरूले अब हेल्प गर्नको लागि अगाडि बढिरहनु भएको थियो होइन, तर अब यो हेल्प भनेको चाहिँ एकदमै राम्रो कुरा पनि हो, राम्रो स्टेप पनि हो, तर अब सबैजना यसरी नै बाहिर निस्किन थाल्नुभयो भने होइन, अझै झन् के अरे यो जुन चाहिँ भाइरस छ त्यो झनै के अरे बढ्न थाल्यो भने चाहिँ अझै धेरै।
गरिरहेको छ। होइन
हजुर।
सबैजना निस्किने पनि भन्ने होइन। जसले त्यो निरन्तर सेवाभावले गरिरहेका
हजुर हजुर।
हजुर।
मान्छेहरू छन्, सुरक्षित तरिकाले गरिरहेको छैन, के सुरक्षाकर्मीको एक दुईजनाको साथ लगाउन सकिन्छ।
हजुर। हो हो हो।
उहुँ।
कसले पाए, कसले कसरी पाए, सही मान्छेले पाए पाएन सरकारले त रेकर्ड राख्न सक्छ होइन।
हजुर।
सरकारले उनीहरूलाई योगदान दिन सक्छ, आवश्यक के अरे सवारी साधनको प्रबन्ध गरिदिन सक्छ, इन्धन प्रदान गरेर सहयोग गर्न सक्छ होइन।
हजुर हो।
यहाँ त कहिले वडाको मान्छे आउला भनेर पर्खेर बस्ने अवस्थामा सबै मान्छे
हजुर
हजुर
छैनन्
छविजी।
है।
होइन। अब मलाई पुग्यो भनेर म माग्न जान्न, म दिन पनि सक्दिनँ,
हजुर। हजुर।
उहुँ।
मलाई चाहिएको पनि छैन। चाहिएको अवस्थामा भोलि मैले, किनभने यो लकडाउन भन्ने कुरा कहिलेसम्म भन्ने कुरा पनि अब बहस गर्ने बेला भयो, कहिलेसम्म भन्ने कुरा हामीसँग भएको अलिअलि जगडा गरेको पैसा खाद्यान्न पनि भोलि सकिँदै जाँदा भोलि मैले तपाईँले माग्नुपर्ने अवस्था आउँछ।
हजुर।
त्यसैले गर्दा एउटा भिजन चाहिँ अब ल्याउनु पर्ने हो। अब विज्ञहरू छन् होइन, अब स्वयंसेवी
त्यही अब के अरे अब सरकारको कुरा हो होइन, अब सरकारले अब जसरी के अरे अगाडि बढ्ने भनेर सोचिरहनु भएको छ, मेबी अब त्यो एकदमै राम्रो कामको लागि नै अगाडि बढ्ने भनेर सोचिरहनु भएको छ। अब जुन चाहिँ हिसाबमा तपाईँले भन्नुभयो होइन, अलिकति टाइम लागिरहेको छ भने त्यो चाहिँ टाइम नलाग्ने किसिमको चाहिँ एउटा सिस्टम बनाउनु पर्यो तपाईँले भनिरहनु भएको छ, एकदमै करेक्ट हो।
आश गरौँ।
Thank you very much छविजी। अब आज एकदमै लामो कुरा भयो है, र अब तपाईँले जे जे कुराहरू भन्नु भइरहेको छ अब त्यो चाहिँ
हजुर,
उहुँ।
पक्कै पनि हाम्रो सरकारले पनि भनौँ न यो लकडाउन कहिलेसम्म के अरे टुङ्गिने हो, कहिलेसम्मको हो, र यो बिचमा चाहिँ जो जो मान्छेहरूले राहत पाउनु पर्ने हो, राहत के अरे हामीले दिनुपर्ने हो, उहाँहरू सबैजनालाई चाहिँ सहयोग पुऱ्याउँ होइन त?
धेरै कुराको समस्या छन्। अब महिना मर्न आँट्यो, डेरा भाडाको कुरा आउँछ होइन, मान्छेले कामै नगरेपछि कहाँबाट तिर्छ, कसरी सक्ने, यस्ता यस्ता कुराहरू छन्।
हजुर। हजुर।
अब समस्या त अब बढ्दै आउँछ।
हजुर।
हजुर हजुर।
अहिलेसम्म त हामी लकडाउनमा छौँ, ठिकै छ।
है, आशा गर्छौँ कि अब यो जुन समय अवधि छ लकडाउनको होइन, त्यो भित्र नै यो समस्याहरूको चाहिँ समाधान निस्कियोस् होइन हाम्रो गभर्मेन्टको साइडबाट।
हजुर, निश्चय हो, त्यही हो।
अनि जो जसले हेल्प गर्न खोजिराख्नु भएको छ उहाँलाई पनि गभर्मेन्टले चाहिँ हेल्प गरून्, उहाँको काम चाहिँ अगाडि बढ्नको लागि है।
हस्
है त छविजी, thank you so
हजुर।
हस्, नमस्कार, bye bye.
much call गर्नुभयो अनि तपाईँहरूको विचार पनि राख्नुभयो। सो यो समस्याहरू छ नै अहिले होइन। अब उहाँले भने जस्तो हामीलाई पनि थाहा छ कि त्यो कुरा होइन, जसले चाहिँ अब सबै कुरा अफोर्ड गर्न सकिरहेछ उनीहरूलाई त it's okay होइन, सर्टेन टाइम उनीहरूले चाहिँ आफूलाई चाहिँ सस्टेन गर्न सक्नुहुन्छ, तर जसको लागि चाहिँ एकदमै गाह्रो छ, we hope कि उहाँहरूको लागि चाहिँ राहतको कार्यहरू चाहिँ हाम्रो गभर्मेन्टको साइडबाट and the people who are willing to help उहाँहरूलाई पनि हाम्रो गभर्मेन्टले हेल्प गरौँ, एउटा उहाँहरूलाई पनि ट्र्याक दिउँ कि ल यसरी तपाईँहरू हेल्प गर्नुहोस् है भनेर। सो
अब गभर्मेन्ट, यस, अब छविजीले भन्नुभएको जस्तै गभर्मेन्ट कान्ट बी के अरे with you like all the time हुन्छ नि, हरेक ठाउँमा उहाँ पुग्न सक्नु हुँदैन भनेपछि हुन्छ नि, if you want to help others होइन, तिमीले कसैलाई हेल्प गर्न चाहन्छौ भने चाहिँ तपाईँले सर्टन हुन्छ नि ठाउँमा गएर चाहिँ जो अब निकायमा गएर हुन्छ म हेल्प गर्न चाहन्छु, तपाईँहरूको पनि मद्दत चाहिन्छ भनेर त्यो वेमा चाहिँ त्यो सिस्टम चाहिँ राखेर होइन हेल्प गर्न अगाडि बढ्नुभयो भने त पक्कै पनि अब अफकोर्स जो हेल्प गर्ने मान्छे हुन्छ उहाँले पनि हेल्प गर्न सक्नुहुन्छ र सुरक्षाकर्मीहरू जसले चाहिँ उहाँहरूलाई प्रोटेक्सन दिन सक्नुहुन्छ, या त हुन्छ नि कुनै एउटा अब के डिस्टेन्स मेन्टेन गर्ने या त ठाउँ एलोकेट गर्नेदेखि लिएर के अरे भेहिकल के अरे प्रोभाइड गर्नेदेखि लिएर त्यो सबै चिजहरू गर्न सकिन्छ।
यस यस एउटा ठाउँ अलोकेट गरिदिने।
Okay, so we'll be talking more about it होइन, यसको बारेमा अझै धेरै कुराहरू गर्छौँ। हामी फेसबुकमा लाइभ पनि आइरहेका छौँ, do comment, तपाईँहरूको कुराहरू पनि हामी सुन्न चाहन्छौँ, जान्न चाहन्छौँ। सो अहिलेको लागि चाहिँ we are heading towards a song, एउटा म्युजिकल ब्रेकमा जान चाहन्छौँ and after that we'll be right back. Welcome back again. Yes, you're watching Call Kantipur. अघि पनि तपाईँहरूलाई भनेका थियौँ हामीले that we are live on Facebook too. कतिपछि हामी लाइभ आएका छौँ फेसबुकमा पनि र कतिजनाले कमेन्ट्सहरू गरिरहनु भएको छ होइन। सो सबैजनाको पढ्न त पाउँदिनँ तर नामहरू चाहिँ म लिइदिन सक्छु है। सो श्रीरामजी हुनुहुन्छ, उहाँ चाहिँ मलेसियाबाट हेर्दै हुनुहुन्छ अरे। नवीनजीले चाहिँ कसरी कल गर्ने भनेर सोधिरहनु भएको छ। हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 हाम्रो कलिङ नम्बर्सहरू रहेका छन्। र हाम्रो आयुषजी हुनुहुन्छ, उहाँ चाहिँ आफ्टर लङ टाइम भन्दै हुनुहुन्छ। Yes, after long time, so stay safe है। धर्मजी हुनुहुन्छ, उहाँले चाहिँ भन्नुहुन्छ let's talk more about corona virus to spread the के अरे प्रिकसन के अरे मेजर्स भनेर भन्नुभएको छ। यस अफकोर्स अब 14 दिन बितिसकेको छ होइन लकडाउनको। अब तपाईँहरू सबैजनालाई हामीले बारम्बार भन्दै पनि आइरहेका छौँ र धेरै न्युज पोर्टल्सहरूले पनि तपाईँहरूलाई भनिरहनु भएको छ यसको बारेमा हुन्छ नि कसरी चाहिँ स्प्रेड गर्नु के अरे गर्न दिनु हुँदैन। अनि त्यसपछि अब अर्को इन्फर्मेसन दिनु पर्दाखेरि चाहिँ भाइबरमा होइन WHO को पनि ग्रुप रहेको छ, त्यसमा तपाईँले फलो गर्न सक्नुहुनेछ। इफ तपाईँले चाहिँ जहिले पनि टिभी हेरिराख्नु हुँदैन तपाईँको, तर तपाईँको हातमा चाहिँ मोबाइल भइरहेको हुन्छ, तपाईँलाई मोर इन्फर्मेसन्सहरू चाहिन्छ भने चाहिँ अब इन्स्टाग्राम चलाउनुहुन्छ भने चाहिँ त्यहाँ सबै के अरे पेजहरू छन् होइन, त्यसमा चाहिँ तपाईँहरूले फलो गर्न सक्नुहुनेछ। र तपाईँहरूले चाहिँ अब इन्स्टाग्राम चलाउनु हुँदैन भने चाहिँ फेसबुकमा पनि रहेको छ र भाइबर तपाईँले चलाउनुहुन्छ भने चाहिँ त्यहाँ धेरै डिफ्रेन्ट के अरे अर्गनाइजेसन्सहरूको ग्रुपहरू छ, त्यसलाई तपाईँले फलो गर्न सक्नुहुन्छ। र कान्तिपुर टिभीको पनि कान्तिपुर एचडी भनेर चाहिँ कान्तिपुर टिभी एचडी भनेर पनि एउटा पेज रहेको छ, सो त्यसलाई तपाईँले के अरे फलो गर्न सक्नुहुन्छ। त्यसमा पनि धेरै इन्फर्मेसन्सहरू फलो के अरे फ्लो भइरहेको हुन्छ कि। So if you want more information about के अरे कोभिड-19 ओर जे पनि भइरहेको छ हाम्रो देशभरि या त देश बाहिर जे पनि भइरहेको छ त्यसको बारेमा अझै धेरै जानकारी चाहनुहुन्छ भने चाहिँ तपाईँले फलो गर्न सक्नुहुनेछ। ओके, सो
यस, अनि मोडहरू त डिफ्रेन्ट छ होइन, त्यसरी अब भाइबरको पनि अब फेसिलिटी सबै ठाउँमा चाहिँ अहिले इन्फर्मेसनहरू पाइरहेको छ, तर मेक स्योर कि तपाईँहरूले चाहिँ रिलायबल सोर्सेसहरूबाट मात्रै इन्फर्मेसन लिनुहोस्, because अहिले हामी चारैतिरबाट इन्फर्मेसनहरू पाइरहेका छौँ होइन। सबै अब अहिले त अब सोसियल मिडिया अब अनलाइन पोर्टल्सहरू कति धेरै छ, तर मेक स्योर कि तपाईँहरूले चाहिँ एकदमै जेन्युन एकदम रिलायबल सोर्सेसहरू चाहिँ चुज गर्नु, सो that अहिलेको सिचुएसनमा तपाईँहरूले चाहिँ आफूलाई चाहिने सबै इन्फर्मेसनहरू पाउनु होला, अनि जति पनि नेगेटिभ इन्फर्मेसनहरू अहिले सर्कुलेट हुन गइरहेको हुन्छ त्यसबाट चाहिँ बस्नुहोस् भनेर हामी भन्न चाहन्छौँ। सो विथ that information हाम्रो अर्को कलर हुनुहुन्छ आरकेजी, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते आरकेजी, सन्चै हुनुहुन्छ
नमस्ते निलम बहिनी। सन्चै छु। अनि हाम्रो सजिता बहिनीलाई पनि नमस्ते है।
ए म कुरिरहेको थिएँ तपाईँले मलाई कहिले भन्नुहुन्छ भनेर।
तपाईँ बिरामी जस्तो देखिनुहुन्छ किन?
म मेरो हिजो अलिकति एलर्जी आएर कि यो आँखा सुन्निरहेको थियो कि मेकअप गर्दा गर्दा पनि नगएको भने।
यस, त्यही त अलिकति आज न्याउरो मुख देखिरहेको छ क्या।
त्यस्तो न्याउरो चाहिँ होइन, तर अलिकति मेकअपले पनि नछोपेको कारणले गर्दाखेरि होला कि।
हो,
देख्नुभयो यति धेरै माया गर्छौँ हामी, यस्तो बिरामी हुँदा हुँदा पनि आउँछौँ कि
त्यही त हामी अलिकति बिरामी भएपछि फेरि बुझिहाल्छौँ नि त।
है?
है।
अनि
तपाईँहरूको माया पनि एकदमै प्रगाढ छ होइन त आरकेजी?
त
त्यही दोहोरो नै छ कि माया कल कान्तिपुर अनि कल कान्तिपुरको हाम्रो भ्युवर्सहरू है।
एकरो त रोटी पाक्दै पाक्दैन नि होइन?
अनि आरकेजी, अनि अब हाम्रो चाहिँ अब लकडाउनको 14औं दिन होइन?
हजुर, हजुर हजुर हजुर
सो अब सबैतिर चाहिँ अब सबैजनाले बुझेर आफ्नो साइडबाट चाहिँ अब हामीहरूले रेस्पोन्सिबली चाहिँ एक्ट गरिरहेका छौँ होइन।
हजुर हजुर हजुर।
अनि कस्तो छ तपाईँ बस्ने ठाउँतिर सिनेरियो? सबैजनाले सरी 16 दिन है, हाम्रो चाहिँ 16 दिनको लकडाउनको है।
हाम्रो यतातिर सब ठिक छ, राम्रो छ। हजुर हजुर
अनि सो त्यही भएर कस्तो छ अब अहिलेसम्म 16 दिनसम्म मान्छेले बुझेर सबै कुरा मजाले पालना गरिराख्नु भएको छ कि बुझ्दा बुझ्दा वाक्क भएर पालना गर्न नै छोडिसक्नु भयो?
हजुर हजुर हजुर। नै नै यस्तो छ क्या, कतिपयले वाक्क भएर जति भने पनि टेर्दैन। मेरो टोलमै छन् है।
हजुर।
कस्तो भन्दाखेरि म त निस्किनँ है, इमान्दारीको साथ म भन्छु होइन।
अह।
म चाहिँ निस्किनँ, म झ्यालबाट हेरिराखेको हुन्छु, मेरो झ्यालको मुनि बाटो छ, मेन बाटो छ होइन, हेरिराखेको हुन्छु।
हजुर।
उता पर 5-6 जना उभिया हुन्छ, कोही उता फुत्तर फुत्तर दुईजना यता निस्क्यो। जब त्यहाँबाट पुलिसको भ्यान आउँछ नि, अनि सर आफ्नो घरतिर छिरिहाल्छन्।
हजुर। अनि
अनि फेरि यसो हेऱ्यो, अनि फुत्त एउटा उता निस्किन्छ, एउटा उता निस्किन्छ, एउटा उताबाट निस्किन्छ, फेरि दुई चारजना त है जम्मा भइहाल्छन्।
हजुर।
अनि त्यसपछि जब राति 7-8 बज्दै बस्यो, अनि फेरि सामसुम एकदम सुनसानै हुन्छ होइन।
हजुर।
यो त के यो तपाईँको यो प्रसङ्ग सुन्दाखेरि चाहिँ, तपाईँको यो सिचुएसन सुन्दाखेरि चाहिँ हामीले नि होइन अब केही रोग लिएर हामी डक्टरकोमा जान्छ, डक्टरले चाहिँ हामीलाई औषधि दिन्छ नि होइन, यति यति दिन चाहिँ खानै पर्छ भनेर भन्छ होइन।
हजुर
अनि त्यसपछि अब खाँदा खाँदा अब निको हुन्छ नि, त्यो डोज हामीले पुरा गर्दैनौँ कि, अनि ह्या छोड्दै अब म खान्दिनँ भन्छ नि होइन।
हजुर हजुर। अनि त अँ अँ हो
त्यो भनेको आफ्नो शरीरलाई चिट गरेको हो कि डक्टरलाई, I mean like cheat गरेको भने त्यो डक्टरको हेल्थको लागि होइन, आफ्नै हेल्थसँग चिट गरेर आएको हो नि त होइन।
हो त्यही भने हो, सही कुरा, एकदम सही कुरा।
त्यस्तै नै भयो कि यो चाहिँ होइन।
हजुर सही कुरा।
अब आफूलाई हुन्छ नि अब प्रोटेक्ट गर्नको लागि सरकारले प्लिज घरमा बस है, घरमा बस भनेर भन्नु भएको छ, तर पुलिस देखिसकेपछि मात्रै डराएर भाग्ने अनि अरू बेलामा चाहिँ बाहिर बसिराख्ने कि।
त्यो आफूले चिटिङ गरे हो त्यो।
त्यही त, आफ्नो हेल्थबाट चाहिँ अब आफैले नै चिटिङ गरिरहेछौँ क्या हामी।
है। अनि कतिजना चाहिँ दङ्ग पर्दै हुनु, ए ल हामी त त्यहाँ
अनि सही
ए बच्यौँ है।
परसम्म पुगेर आयौँ नि, हामीले त पुलिसले देख्दा पनि देखेन,
अँ
अँ अँ
पुलिसलाई छलेर हामी आयौँ नि भने दङ्ग पनि पर्दै हुनुहुन्छ होला होइन?
कति नै ठुलो बाघ मारेर आएको जस्तो
त्यही त।
होइन। निलम नि अघि हाम्रो छविजीले बोले मलाई एकदम चित्त बुझ्यो है, म
हजुर हजुर हजुर
हजुर
सुनिरहेको थिएँ होइन, मेरो साथी हो, उहाँ पनि भाइ हो होइन।
हजुर हजुर। अँ।
उसले भनेको कुरा ठिकै हो। अब त्यति समन्वय सरकारको छैन,
हजुर।
हजुर
एकद्वार प्रणालीबाट हामी सबैलाई पुर्याउँछौँ भनेर भन्छ, त्यो इम्पोसिबलै हो। हेर्नुहोस्, इम्पोसिबलै भन्छु म त्यसलाई, सक्दैन, किनकि क्यापेसिटी पनि हुनु पर्यो, सक्छु मात्रै भनेर भएन, क्यापेसिटी नै छैन हाम्रो।
हजुर हजुर। अँ हजुर।
तपाईँ म इन्डिया पनि इन्डियन म्युजिक के न्युजहरू पनि हेर्छु म, उनको ठाउँ ठाउँमा टोलमा पुरा लाइन लाएर तपाईँको विदेशीहरू पनि बसेर त्यो रोटी पुरी दुनियाँ तरकारी बनाएर सट्ट प्याकिङ गरेर सट्ट लाइन लगाएर त्यहाँ दिइरहेको छ, तिनीहरूलाई गभर्मेन्टले रोकेको छैन।
हजुर हो।
हजुर।
अनि त्यसरी दिनुपर्छ। त्यो मतलब सामाजिक संस्थाहरूले जुन सहयोगी मनहरूले गर्न चाहन्छन् भने तपाईँ आएर हेरिदिनुहोस् न, त्यहाँ दुईजना पुलिसले सुविधा भइहाल्यो नि,
त्यही त, हामीले यो
हजुर हजुर।
ठुलो त्यहाँ टाउको दुखाइ नै छैन त्यहाँ है।
कुरा पनि हजुर आरकेजी अघि भर्खर पनि कुराकानी गऱ्यो होइन, तपाईँ यदि हेल्प गर्न चाहनुहुन्छ भने चाहिँ होइन, हेल्प गर्न चाहनुहुन्छ भने चाहिँ सम्बन्धित निकायमा गएर होइन, अब प्रहरीलाई तपाईँले तपाईँको घर छेउको के अरे प्रहरीलाई तपाईँले इन्फर्म गर्न चाहनुहुन्छ कि त्यहाँ इन्फर्म गर्नुहोस्, अनि त्यसपछि उहाँहरूको मद्दत लिनुहोस्, अनि एउटा सर्टन ठाउँ चाहिँ एलोकेट गरेर के होइन, अफकोर्स त्यो गर्न त सकिन्छ, किनभने कतिजना मान्छेहरूले त गरी पनि राख्नु भएको थियो होइन, अब अझै पनि गर्नुहुन्छ होला पक्कै पनि।
हजुर, you can do होइन। अँ अँ खबर गर्नु पर्यो, हो सही, बस भइहाल्यो नि होइन। अन्त हजुर हजुर
अब किन भन्दाखेरि चाहिँ अब मान्छेहरूदेखि लिएर जो जो मान्छेहरूले चाहिँ दैनिकी हुन्छ नि अब काम गरेर खानुपर्ने हुन्छ, सब कतिजना चाहिँ अब यत्तिकै बसिरहनु भएको छ होइन, उहाँहरूले चाहिँ अब कतिवटा ठाउँबाट चाहिँ मद्दत मागि नै रहनु भएको छ, कतिजना मान्छेहरूले चाहिँ अब मद्दत पनि गरिरहनु भएको छ, तर सबै ठाउँमा चाहिँ पुग्न पाएको छैन।
अनि त हजुर भयो अनि हजुर। अब हेर्नुहोस् न तपाईँ, एउटा केस म भनिदिन्छु।
अनि हजुर।
अहिले भर्खर मेरो एकजना साथी छ भैरवामा, गणेश श्रेष्ठ, उसको वडा नम्बर 6,
हजुर। अँ।
हजुर
उसको मेरो लामो कुराकानी भयो। उनीहरूको एउटा यो के अरे सहकारी संस्था बन्दैछ, उनीहरू त्यही संस्कार संस्थाबाट मिलेर 5-7जना मिलेर
हजुर।
हजुर।
10-12जना मिलेर 1-1.5 लाख रुपियाँ जम्मा गरेर आफ्नो हिसाबले उनीहरूले खुवाइराखेका छन् त्यहाँ है।
हजुर।
हजुर।
अनि उसँग मेरो लामो कुरा भयो, यार तिमीहरू न ठिक छ, खुवाएको त ठिक छ, त्यो त राम्रो हो, अनि तपाईँहरूको त्यहाँ वडाले, वडाको माथि फेरि मेयर हुन्छ, त्यसको माथि फेरि प्रदेश सरकार हुन्छ होइन, त्यसले केही गरेको छैन भन्दाखेरि अँ उनीहरूले हेरेको छैन दाइ, अब यहाँ हामी आफ्नै हिसाबले कतिचोटि सक्छौँ अब हामी गर्छौँ भनेर त्यस्तो अवस्था पनि छ।
हजुर।
हेर्नुहोस् है।
हजुर। अनि अर्को कुरा यसमा चाहिँ अहिले चाहिँ अब जसले पनि अहिले हेल्प गर्न चाहनुहुन्छ होइन, जति सक्नुहुन्छ आफ्नो साइडबाट, अहिले चाहिँ कस्तो भन्दाखेरि उहाँहरूले चाहिँ एउटा प्रपर ट्र्याकबाट जानु किन जरुरी छ भन्दाखेरि अहिलेको सिचुएसन भनेको एकदमै नाजुक स्थिति हो होइन।
हजुर हजुर
अनि you never know कुन चाहिँ मान्छेको अब के चाहिँ अब त्यो पछाडिको इन्टेन्सन हुनसक्छ, because हामीले भर्खरै पनि न्युजमा पढिरहेको थियो होइन, एउटा राम्रै पोजिसन भएको मान्छेले चाहिँ अहिलेको समयमा पनि होइन उहाँले चाहिँ अब भनौँ न एउटा नराम्रो वेले चाहिँ अब सामानहरू बेचिराख्नु भएको थियो होइन।
त्यही त हजुर हजुर इन्डियन
सो यस्तो यस्तो नाजुक स्थितिमा पनि कसैले त्यस्तो गर्न सक्छ भनेपछि होइन, you never know कुनै मान्छेको के मानसिकता हुनसक्छ, के इन्टेन्सन हुनसक्छ होइन।
हजुर हजुर त्यो
सो जुनै पनि कुरा सामाजिक हिसाबले हामी गर्न चाहन्छौँ, कसैले हेल्प गर्न चाहन्छौँ भनेपछि हरेक टोल टोलमा चाहिँ अब वडाको अफिस हुन्छ अनि पुलिसको निकायहरू हुन्छ होइन, उहाँसँग मिलेर उहाँहरूले गर्न सक्नुहुन्छ होइन।
हजुर उनीहरूसँग समन्वय गरेर
प्रपर ट्र्याकमा गयो भने अझ इफेक्टिभ हुन्छ जस्तो लाग्छ है हामीलाई चाहिँ।
गभर्मेन्टलाई सहयोग हुन्छ त्यसले गर्दाखेरि होइन,
हजुर,
हजुर हजुर
उनीहरूको काम पनि सजिलो हुन्छ त्यसले।
ओके। अब आरकेजी हामीसँग धेरै समय त छैन है।
एउटा कुरा अर्को सानो थपौँ म
हजुर, अब समय नै छैन आरकेजी, हेर्नुहोस् न।
हो
अँ
हजुर
होइन, यो हाम्रो जुन पिएम राहत कोष भनेको छ नि, यसको चाहिँ सही युटिलाइज होस् म यो भन्न चाहन्छु म, किनकि भूकम्प पीडितको बेलामा पनि त्यो रकमको बारेमा धेरै नै कुरा उठाएको थियो है, अहिले पनि नउठोस्, यसको चाहिँ यो पैसा टोटल्ली यही जनताको लागि खर्च होस् भन्न चाहन्छु म।
हजुर हजुर हजुर।
हजुर हजुर
यस, अब जुन चाहिँ टाइममा चाहिँ अब जनतालाई एकदमै धेरै नै चाहिरहेको छ त्यसमा चाहिँ खर्च होस् होइन त?
हजुर हो, त्यसैमा खर्च होस् होइन, यो कसैको त्यहाँ के अरे त्यो लुट्नको लागि घरमा जमाउनको लागि दिएको होइन पैसा
हजुर।
हजुर हजुर पक्कै पनि आरकेजी हजुर।
यो है।
हजुर, thank you very much RKG.
हस्, thank you, thank you so much.
Okay, अहिले चाहिँ अब हामीसँग धेरै समय छैन, त्यही भएर चाहिँ we are heading towards break. ब्रेकपछि फेरि फर्केर आउने नै छ।
And welcome back guys. अब धेरै कुराहरू छ होइन अहिलेको समयमा, अब गाह्रो अप्ठ्यारो सबैजनालाई आफ्नो हिसाबले होइन, तर एउटा कुरा मात्रै के चाहिँ हामीले विचार गर्न सक्छौँ, के चाहिँ विचार गरेर हामीले त्यसमा चाहिँ अब काम पनि गर्न सक्छौँ भनेपछि health is our first priority. Health भइसकेपछि मात्रै is everything. त्यसपछिको हुन्छ नि हाम्रो काम, त्यसपछि हाम्रो करियर, त्यसपछि सबै कुरा त्यसपछि आउँछ। सो त्यही भएर अहिलेको समयमा एउटा पेसेन्स लेभल राखौँ, एउटा डिसिप्लिनमा बस्न ट्राई गरौँ होइन। सो त्यो भयो भने पक्कै पनि हामी सबैजनाले जुन एउटा गाह्रो सिचुएसन त्यसबाट चाहिँ हामी बञ्चिन सक्छौँ अनि आगामी दिनमा चाहिँ हामी हेल्दी भएर सेफली भएर आफ्नो लाइफ चाहिँ अगाडि बढाउन सक्छौँ होइन। अनि एउटा लकडाउनले एउटा कुरा चाहिँ के चाहिँ सबैजनालाई च्यालेन्ज गरेको छ भन्दाखेरि चाहिँ मलाई चाहिँ एउटा चाहिँ डिसिप्लिन नै हो होइन, अर्को चाहिँ पेसेन्स लेभल।
Patience level
तपाईँहरूको चाहिँ पेसेन्स लेभल कतिको छ भनेर हुन्छ नि अहिले चेक गर्ने टाइम हो होइन। सो त्यही भएर जस्ट हुन्छ त्यो च्यालेन्ज लिनुहोस्, आफ्नो पेसेन्स लेभललाई हाई राख्नुहोस्, आफ्नो डिसिप्लिनमा बस्ने अब जति बानी छ त्योभन्दा अझ अगाडि बढाउनुहोस् होइन। Because मलाई त हुन्छ डिसिप्लिनमा बस्ने एकदमै हेल्प भइरहेछ कि अहिले चाहिँ, because मेरो अहिलेको टाइममा एउटा ठ्याक्कै उल्टो भइरहेछ कि म ढिलो उठ्ने मान्छे छिटो उठिरहेको छु कि अहिले चाहिँ, Because अब के गर्ने कि अरे सुत्दा सुत्दा पनि वाक्क लागिसक्यो होइन।
नाइस।
त्यही भएर छिटै निन्द्रा खुल्छ, त्यसपछि के गर्ने भनेपछि I started working out होइन। अनि त्यसले गर्दा चाहिँ मेरो दिन पनि छिटो स्टार्ट भइरहेछ, I'm feeling healthy, त्यसपछिको अलिक प्रोडक्टिभ भइरहेको छ होइन। सो त्यही भएर actually I'm challenging myself, त्यो तपाईँ पनि त्यो च्यालेन्ज लिनुहोस् होइन, जुन चाहिँ कोरोना भाइरसले तपाईँहरूलाई दिएको छ, डिसिप्लिन बस्ने अनि पेसेन्स लेभल एकदम हाई राख्ने।
अय्या, कोही मान्छेले यति मिठो तरिकाले झुट बोल्न सक्छ भन्ने कुरा अझै थाहा पाएँ मैले, पत्याएँ मैले, सबै पत्याएँ।
मेरो अनुहार हेरेर लाग्छ तपाईँहरूलाई लाग्छ मेरो अनुहार हेरेर म झुटो बोल्छु?
एनिवेज, हामी सबैजना हाम्रो अडियन्सहरूले पनि पत्याउनु भयो होला होइन उसको कुरा, ऊ एकदमै डिसिप्लिनमा छ भनेर। अहिलेको लागि चाहिँ we are going home. तपाईँहरू पनि स्टे ब्याक होम है। तपाईँहरू सबैजनाले चाहिँ अब घरमा बसिरहनु भएको छ, के अरे एकदमै सेफ तरिकाले बस्नु होला। बाहिर केही किन जानु भइरहेको छ भने पनि प्लिज तपाईँहरूको के अरे मास्क लगाएर एकदमै सेफ्टी मेजर्सहरू पनि लिएर जानु होला। र सृजलले खोइ के भनिरहेको थियो मैले बिर्सेँ, के भन्नु?
सृजल यस्तो भइरहेछ के अरे हाम्रो अब अफिसको आजभोलि सबै यहाँ यस आज एकदम मिठो एकदम मिठो पाकेको छ अरे होइन।
ए, खाना तल पाकिसकेको छ, अब ऊ तल धम्काउन जान्छ अरे।
सो छिटो छिटो खान जान्छौँ है त हामी। Bye bye.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.